हार्दिक धन्यवाद। आजको यस 32औं स्थापना दिवस कार्यक्रमका कार्यक्रम सञ्चालिका तथा जिल्ला सभा रसुवाको सहसचिवज्यूलाई, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र अन्य अतिथिज्यूहरू लगायत सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा रसुवाको तर्फबाट एकमुष्ट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल।
जय मङ्गोल।
पक्कै पनि आज हामी महत्त्वपूर्ण दिनमा उपस्थित भएका छौँ। यो 32औं विश्व मूलबासी दिवसको यो पावन अवसरमा हामी यहाँ यस कार्यालयमा भेला भइरहेका छौँ। यस कार्यक्रम मनाउँदै गर्दा, यो 32औं विश्व मूलबासी दिवस मनाउँदै गर्दा हामीले ग्वाटेमाला भन्ने देशमा जन्मिनुभएका, 9 जनवरी 1959मा जन्मिनुभएका रिगोबेर्टा मेन्चुलाई यहाँ सम्झिनुपर्छ। उहाँले ग्वाटेमाला भन्ने देशमा त्यहाँका मूलवासीहरूको निमित्त, त्यहाँको मूलवासीहरूको हक अधिकार, समानता र न्यायको निमित्त, अधिकारको निमित्त एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। विभिन्न आन्दोलनहरूमा उहाँ सरिक भएर अगाडि बढ्नुभएको थियो। त्यसै कारणले गर्दा उहाँले 1992मा नोबेल शान्ति पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। यस्तै विभिन्न महिला आन्दोलनहरूमा पनि उहाँले सहभागी भएर विभिन्न महिला नेतृत्वको कामहरू पनि गर्नुभएको थियो। त्यसै कारणले गर्दा उहाँको जतिखेर नेपालको राजनीतिक इतिहासमा, नेपालको राजनीतिक इतिहासमा जब 10 वर्ष कथित जनयुद्ध भयो, त्यस्तै ग्वाटेमाला भन्ने देशमा पनि 1960देखि 1996सम्म एउटा गृहयुद्ध भएको थियो। त्यो लामो गृहयुद्धमा उहाँले ग्वाटेमाला टम मेन्चुले उहाँको आमा बुवा, भाइ लगायत थुप्रै आफन्तहरू उहाँले गुमाउनु परेको थियो। त्यही युद्ध चलिरहँदा उहाँले आफ्नो परिवार साथै उहाँको आफन्तहरूलाई गुमाउँदै गर्दा एउटा शासकहरूले, शत्रुले उहाँको त्यो आफन्तहरूलाई चाहिँ नरसंहार गर्दै भ्याकुर मराइको स्थितिमा पुर्याएर एउटा हत्या भइरहेको कहाली लाग्दो दृश्य पनि उहाँले निहालिराख्नु भएको थियो भने उहाँ चाहिँ एउटा झ्यास घारीमा अल्झिएर उहाँको जीवन सुरक्षित भएको इतिहास हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। त्यसै कारणले गर्दा उहाँले विभिन्न, अन्तिममा उहाँले एउटा पुस्तक पनि प्रकाशनमा ल्याउनु भयो। त्यसो पुस्तकको नाम म रिगोबेर्टा मेन्चु टम भनेर उहाँले एउटा पुस्तक प्रकाशनमा ल्याउनु भयो। सोही पुस्तकभित्र उहाँले उहाँको जिन्दगीभरिको सङ्घर्ष र उहाँले गर्नुभएको एउटा सङ्घर्ष र उहाँको त्यो आफ्नो परिवार र आफन्तहरूको एउटा नरसंहार भएको दृश्यलाई, त्यो कथा व्यथाहरूलाई त्यो किताबभित्र समेटिएको थियो। जब त्यो किताब चाहिँ बाहिर आयो, संसारभरि विश्वको नजर त्यो किताबमाथि पुग्यो र विश्वव्यापीकरण भएको थियो। त्यसै गरी उहाँले एउटा the mountain ट्रेम्बल्स भन्ने एउटा फिल्ममा पनि उहाँले विख्यातको भूमिका निभाउनु भएको थियो र सन् 2007 र 2011मा उहाँले त्यहाँको ग्वाटेमालाको राष्ट्रपति जस्तो पदमा पनि निर्वाचित भएर उहाँले एउटा योगदान दिनुभएको थियो भने त्यसैले यो नेपालको हकमा डाक्टर गोपाल गुरुङज्यू र महामानव सिद्धा बुद्धले जुन बाटो हामी मूलवासीहरूले, नेपालको मूलवासीहरूले दिशा निर्देश गर्नुभएको छ, त्यसै गरी यो ग्वाटेमालामा रिगोबेर्टा मेन्चुले, ग्वाटेमालाको रिगोबेर्टा मेन्चुले विश्वको मूलवासीहरूलाई एउटा मार्ग निर्देश गर्नुभएको छ। उहाँले गर्नुभएको योगदान, उहाँको काम कार्यहरू विश्वको मूलवासीहरूको निमित्त प्रेरणाको स्रोत बनोस् र महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि नेपालका हामी मूलवासी मङ्गोलहरूले देखाउनु भएको त्यो बाटो, एउटा रिगोबेर्टा मेन्चुले देखाउनु भएको त्यो विश्वभरको मूलवासीहरूलाई देखाउनु भएको एउटा उहाँको योगदान कार्यहरू हामी विश्वको मूलवासी मङ्गोलहरूको निमित्त प्रेरणाको स्रोत बनोस् भन्ने शुभकामना व्यक्त गर्दै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै अर्को कुरा, आजकै दिनमा हाम्रै अनुहारको साथीहरूले आजकै दिनलाई आदिवासी जनजाति दिवस भनेर पनि मनाइरहेका छन्। त्यो भनेको एउटा षड्यन्त्रपूर्वक ढङ्गबाट, हिजो इतिहासमा षड्यन्त्रपूर्वक ढङ्गबाट त्यो आदिवासी जनजाति भन्ने त्यो शब्द हामीलाई इतिहासमा लादिएको थियो। खासमा यो जनजाति भन्ने शब्द चाहिँ इन्डियाको त्यो विश्व हिन्दू महासङ्घको सम्मेलनबाट चाहिँ यो जनजाति भन्ने शब्द पारित गरेर यहाँ ल्याइएको अवस्था थियो 2046 सालमा भने 1951मा आदिवासी भन्ने शब्द चाहिँ एमालेको मोरङको विराटनगरको 14 अधिवेशनबाट चाहिँ पारित गरेर ल्याएर हामीलाई त्यो शब्दमा हामीलाई जोडिएर हामीले त्यो शब्दले बाण, शब्दको बाण भनौँ यसलाई, शब्दको हतियार जस्तै शाब्दिक हतियार भन्छ, शब्दको हतियार जस्तै प्रहार गरेर हामी यहाँका मूलवासी मङ्गोलहरू पुस्तौँ पुस्तासम्म चाहिँ हामी मूलवासी मङ्गोलहरू चाहिँ यो शब्दको बाणले, शब्दको हतियारले प्रहार भएर हामी पुस्तौँ पुस्ता मरिरहेका छौँ। भन्न खोजेको हामी पुस्तौँ पुस्तासम्म पनि आदिवासी जनजाति स्वीकारेर आदिवासी जनजातिको खास अर्थ भनेको बाहिरबाट कुनै आदिवासी भनेको चाहिँ कुनै एउटा बाहिर देशबाट आएर सुरुमा आएर बसेको, बसोबास गर्दै आएको एउटा जमातलाई जनाउँछ भने जनजाति भनेको चाहिँ जसको कुनै देश हुँदैन, जसको कुनै एउटा भूमि हुँदैन, घुमन्ते फिरन्ते भनेर भन्ने गरिन्छ। जनजातिको अर्थ चाहिँ त्यो हो खासमा। त्यही शब्दलाई हाम्रो साथीहरूले प्यारो ठानेर आदिवासी जनजाति दिवस आजको दिनमा मनाइरहेका छौँ भने हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिन्ना सबरस लगायत यो देशभरि नै आज मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विश्व मूलवासी दिवस भनेर यही दिनलाई मनाइरहेको अवस्था हो। त्यसै कारणले गर्दा देश विदेशमा रहनुभएका तपाईँ तमाम सम्पूर्ण आमा बुवा, नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यो शुभकामना व्यक्त गर्न चाहन्छु कि हामीले अब यो भ्रमहरूबाट पर रहेर सही एउटा सत्य कुरो पत्ता लगाउन जरुरी छ। यो आदिवासी जनजाति भनेको चाहिँ एउटा अन्तर्राष्ट्रियलाई ठगिरहेको अवस्था हो। हाम्रो एमएनओको नारामा पनि त्यो सीमित छ, एउटा नारा पनि छ कि आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो भनेर हामीले एउटा नारा लगाइरहेका छौँ। किनभने उनीहरूले आदिवासी जनजाति भनेर अन्तर्राष्ट्रियलाई ठगिरहेको अवस्था छ। त्यसै कारणले गर्दा हामी आदिवासी जनजाति होइन, अब मूलवासी दिवस भनेर चाहिँ यो दिनलाई चिन्नुपर्छ भन्ने कुराहरू राख्दै अन्तिममा फेरि पनि देश तथा विदेशमा रहनुभएका तमाम मूलवासी मङ्गोलहरू लगायत तमाम नेपालीहरूलाई म यो 32औं विश्व मूलवासी दिवसको विशेष विशेष शुभकामना व्यक्त गर्दै यहाँबाट ओझेल पर्छु। हस्त, जय मङ्गोल।